आदरणीय दर्शकवृन्द, कुनै पनि चिजलाई सानो नसोच्नुहोस्, गरिबलाई गरिब नसोच्नुहोस्, जातपातको भेदभाव नगर्नुहोस्, किनकि त्यो सानो सोचेको चिजले नै एक दिन मूर्त र भयानक रूप लिन सक्छ। हामीले सानो देख्ने जिरे खोर्सानी अवश्य सानो हुन्छ, तर त्यो धेरै नै पिरो र भयानक हुन्छ। त्यसैगरी आगाको झिल्को धेरै नै सानो हुन्छ, तर त्यो झिल्कोले भयानक रूप लियो भने सारा संसारलाई जलाएर ध्वस्त पारिदिन्छ, खरानी पारिदिन्छ। हो, यसैलाई आधार बनाउँदै प्रकृति फिल्म्स प्रालीद्वारा प्रस्तुत झिल्को परिवारले हजुरहरू समक्ष पस्किने जमर्को गरेको छ टेली चलचित्र झिल्को। यस कथाका घटना र पात्रहरू सबै काल्पनिक हुन्, कसैको जिन्दगीसँग मेल खाएमा संयोग मात्र हुनेछ। धन्यवाद।
भन्छस् कि नै? भन्छस् भने भन, होइन भने तँलाई यो तातो दुध चाहिँ।
साले तेरो बोली छैन, हँ? बोलाउन सक्दिन्थिस्? ढोका ढक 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 पारेर पार्नुपर्छ, सातै गयो मान्छेको।
ए, छोड यार यो कुरा, केही भएको यसले?
अँ भन, तेरो बाउले सबै भन,
ए अन्त के के भन्नु यसले?
जे जे हामीले गरेका थियौँ त्यो सबै भन। तैँले जे जे गरेका थिइस्, मैले जे जे गरेका थिएँ, यसले जे जे गरेको थियो सबै भन। सालेले सबै भन। साले भन्छस् कि मारिदिउँ? हँ, मारिदिनु मन लाग्छ मलाई।
भिडियो खोजेको मोबाइल पनि दियो होला नि यसले।
गइहाल्थ्यो तेरो बाउले भिडियो खिचेको मोबाइल दिएको भए त देखिहाल्थिस् नि। छैन, हरायो मात्रै भन्छ, सबै तैँले गर्दा फस्यौँ हामी, बुझिस्?
भन्छस् कि नै? यसै फस्यो उसै फस्यो, गल्ती नगरेको जेल जानुभन्दा बरु तँलाई मारेर जेल जान्छु।
ए भन,
खोइ मोबाइल त भन, मोबाइल कहाँ राखेछस्? खोइ कहाँ राखेछस् मोबाइल? भन भन
ओइ भन, भन्छस् कि भन्दैनस्? हँ भन, भन भनेको।
भन।
साले भन्छस् कि मार्दिउँ? हँ ए हँ
ए बिस्तारै गर, मर्छ फेरि।
मरे मरोस् न त, हँ माया लाग्यो?
हिजो त्यसलाई र मलाई फसाउँदा माया लागेको थिएन, आफ्नै साथीहरूलाई फसाउँदा माया लागेन, आज यसको माया लाग्यो। तेरो आफ्नै मान्छे हो यो? हँ? मलाई त लाग्छ तँलाई साथी बनाएर यो कोठामा सँगै बस्नु नि हाम्रो ठुलो गल्ती भयो, बुझिस्?
त्यसो नभन्नुहोस् हजुर, गरिब छु, गरिबलाई सानो नसोच्नुहोस् हजुर। सानो आगो झिल्को नि पछि ठुलो भयानक रूप लिन सक्छ।
अझै बढ्ता बोल्छस्?
हो यार, यसले भनेको कुरो सही हो। यसलाई धेरै टर्चर नदिऊ, बरु यसको घरमा को को छन् तिनीहरूलाई पनि किडन्याप गरेर लिएर आउँ। यसका स्वास्नी छोराछोरी बाबुआमा को को छन् तिनीहरूलाई ल्याएपछि अनि बग्छ यसले।
अझ बढ्ता बोल्छस्, देऊ हँ?
तँलाई।
त्यो मोबाइल खोइ, हँ? दिन्छस् कि मारिदिउँ? हँ?
तपाईँको श्रीमानको नाम?
उहाँको नाम मन्त नारायण चौधरी।
अशिषा, हजुर मेरो क्याबिनमा आउनुहोस् त।
हस् म्याम।
सलाम साहब।
होइन, यो देशमा के भइरहेको छ? कतै चोरी डकैती, कतै लुटपाट, त कतै बलात्कार र कतै किडन्याप। होइन, यो देशमा के भइरहेको छ यस्तो? के हुन गइरहेको छ यस्तो?
सर, मेरो श्रीमान के गर्नु र, त्यही सानो ठेलामा चाकरी गर्नु। 98411955। फोनै लाग्दैन उहाँको। कहाँ जानु र हजुर, त्यही त हो नि, झाँक्री बाहिर जानुहुन्थ्यो, आउनुहुन्थ्यो, त्यही त।
साला जिन्दगी, साले पाजी, साले पाजी, सब तैँले गर्दा भएको हो। अब त पुलिसको गाडी देख्दा पनि जमराज नै आयो जस्तो लाग्छ। ठिक्क साला जिन्दगी, साले अब त तँलाई पनि मारेर बरु यहीँबाट खसालिदिएर चाहिँ जेलमै सरेन्डर गरेर जिन्दगी बिताउँ जस्तो लागिसक्यो मलाई।
त्यही त यार, तैँले गर्दा भएको काम पनि बिग्रिन थाल्यो, बिग्रिसक्यो। उता भने घरमा भएका बुढाबाबाले छोराले पैसा कहिले पठाउला भनेर कुरेर बसिरह होला, यता भने आफू बिरालोले गु लुकाए जस्तो लुक्नु परेको छ।
त्यही त भने नि, सब यसले गर्दा भएको हो। साले भन्छस् भने भन्, नभए त्यो गाडीमा त्यो लास कसरी आयो, त्यो मान्छेलाई कसरी मारिस्, नभए तँलाई पनि यहीँबाट खसालेर चाहिँ दुई दुईवटा लासको केसमा जेलमा जिन्दगी बिताउँछु म।
अरे यार तिमीहरूलाई कतिचोटि भनौँ मैले, त्यो मान्छेलाई मैले मारेको होइन क्या।
अझ झुट बोल्छस्, अझ झुट बोल्छस्। तैँले नमारेको भए त्यो मान्छे कसरी मरो, तेरो गाडीमा कसरी आयो त्यो लास?
होइन भने त्यो लास तेरो गाडीमा कसरी आयो? भन हामीलाई,
भन्, कसरी आयो त्यो लास भन्,
भन हामीलाई, भन हामीलाई। साँच साँच
भन्।
त्यसपछि मैले तिमीहरूलाई आफ्नो साथीहरू सम्झेर मैले फोन गरेँ यार।
ए कुरा त्यसो पो, बित्थामा हामीले त आफ्नै साथीलाई दुश्मन सोचिरहेको यार।
हो, यसमा मेरो केही दोष छैन यार,
नसोचेर के गर्नु त, फसाइहाल्यो हामीलाई पनि।
अरे यार तँ पनि आवेशमा नआइज न, यो पनि फन्दामा परेको रहेछ। बरु हामीले अब एउटा टिम बनाएर साथी साथीत्वको नाता जुटाएर त्यो मान्छेलाई खोज्नुपर्छ। चिन्छस् त्यो मान्छेलाई?
चिन्छु म।
बरु अब खाना खान जाउँ, त्यो चटपटेवाला पनि भोकायो होला, फेरि त्यो पनि मर्छ। एउटा फन्दामा त फस्यो फस्यो, अर्को फन्दामा फस्नु हुँदैन हामी। जाउँ यार, जाउँ जाउँ। हो त यार, अब चाहिँ पक्कै परियो फन्दामा, अब चाहिँ फस्यो यार, पक्कै पनि फस्यो। अब त्यो गएर चौकीमा त्यो भिडियो देखाइदियो भने त हामी तिनजनै पर्छौँ फन्दामा।
नडरा न यार, त्यो गयो चाहिँ कहाँ? कि त कोठामा कि चौकीमा।
त्यसले त्यो भिडियो पुलिसलाई देखाउनुभन्दा पहिले नै त्यसलाई मारेर खलास पार्नुपर्छ।
हो यार, अब त्यसलाई पुलिसकोमा पुग्नुभन्दा अगाडि हामीले खोजेर मारिदिनुपर्छ यार।
चुप लाग सालेहरू, मलाई त अब तिमीहरूमाथि शङ्का लाग्न थालिसक्यो। यहाँ एउटा केसले त हग्नु नमुत्नु पारेको छ, बिरालोले गु लुकाए यसरी लुक्नु परेको छ, तिमीहरू अर्को पनि मार्ने कुरा गर्छौ। मलाई त अब त्यसो होइन, बरु अब सल्युसन कसरी खोज्ने त्यतातिर हामी लाग्नुपर्छ।
होइन, त्यसरी बाँधेको त्यो भागो चाहिँ कसरी?
त्यही त नि, त्यस्तो डह्रो बाँधेको थियो, फुस्काएर भागो कसरी?
धन्यवाद। हामी सिआइबी प्रहरीबाट केही जरुरी पर्यो भने फेरि आउनेछौँ।